कालचिनीको कोदालबस्ती रेन्ज इलाकामा बाइसनको हमलाले एकजना वनकर्मीको शुक्रबार मृत्यु भएको घटना प्रकाशमा आएको छ। उक्त मृतक कोदालबस्ती रेन्जका अस्थायी कर्मचारी बताएको छ। प्राप्त जानकारी अनुसार उक्त क्षेत्रमा केही वनकर्मीहरू ड्युटी गरिरहेको समय अचानक उनीहरूमाथि बाइसनले हमला गरेको जानकारी छ। उक्त बाइसनको हमला हुँदा गङ्गाराम टिग्गा नामक वनकर्मी भाग्नमा असमर्थ हुँदा घटनास्थलमै तिनको मृत्यु भएको थाहा लागेको छ। हाँसीमारा चौकी पुलिसले उक्त मृतदेह उद्धार गरी पोस्टमार्टमको निम्ति अलिपुरद्वार अस्पताल पठाएको बताएको छ। सिलगढी संलग्न एनजीपी गेट बजार अवस्थित एउटा होटलमा ग्यास लिक भएर शनिबार आग लागि भएको खबर प्राप्त छ। उक्त घटनाको खबर पाएर एनजीपी पुलिस साथै दमकलको दुईवटा इन्जिन घटनास्थल पुगेर आगोलाई नियन्त्रणमा ल्याएको बताएको छ। उक्त घटनामा होटलका केही कर्मचारीहरू घाइते भएको जानकारी छ। मिरिकको तराई निरपानिया बस्तीमा जङ्गली हात्तीको बढ्दो उपद्रवले कृषकहरू हैरान भएका छन्। हाल क्षेत्रमा मकै पाकेको कारणले जङ्गली हात्तीको उपद्रव बढ्न थालेको स्थानीय कृषकहरूको भनाइ छ। रातमा मात्र होइन, दिनमा पनि जङ्गली हात्ती बस्तीभित्र पस्न थालेको बताउने कृषकहरूले निरपानिया बस्तीको धेरै कृषकहरूको मकै नष्ट गरिदिएको, जसले कृषकहरूले धेरै नोक्सानी खप्न परिरहेको बताएका छन्। जङ्गली हात्तीको उपद्रवले कृषकहरूले धेरै समस्या झेल्न परिरहेको बताउने कृषकहरूले प्रत्येक वर्ष नै हात्तीको उपद्रव हुने हुनाले यहाँका कतिपय कृषकहरूले खेती समेत गर्न छोडेको बताएका छन्। कालेबुङ जिल्ला एमेच्योर बक्सिङ एसोसिएसन पश्चिम बङ्गाल राज्य बक्सिङ एसोसिएसनसित आबद्ध भएको छ। केडिएबिए यो एफिलिएसन गत 9 जुनका दिन प्राप्त भएको हो। यसका साथै अब कालेबुङ जिल्लाभरिमा बक्सिङसित सम्बन्धित कुनै पनि सङ्गठनहरू खेल्न परे केडिएबिए को पूर्व अनुमति वा केडिएबिए सित एफिलिएसन गरेर मात्र खेल्न सकिने सङ्गठनका सचिव एमएस सुब्बा अनि वरिष्ठ खेलाडी मिलन सुब्बाले बताएका छन्।
Subba, Secretary, Amateur Boxing Association of कालिम्पोङबाट म यो सूचित गर्न चाहन्छु कि हाम्रो जुन एमेचर बक्सिङ एसोसिएसन 2016मा खडा भएको थियो र छोटो अवधिमा हामीले धेरै नै प्रोग्रेस गरेर लगेको छौँ र यो डिस्ट्रिक्टको एउटै मात्रै एमेचर बक्सिङ एसोसिएसन हो। र अहिले हालमा 2018मा चाहिँ हाम्रो यो एमेचर बक्सिङ एसोसिएसन चाहिँ हाम्रो बङ्गाल एमेचर बक्सिङ फेडरेसनसँग 9/6/2018 दिन एफिलिएसन, प्रोभिजनल एफिलिएसन पाएको छौँ र उहाँहरूको गाइडेन्समा अब हामी कालिम्पोङमा एमेचर बक्सिङ एसोसिएसन बाहेक अरू कसैले पनि बक्सिङ एसोसिएसन खडा गर्नु परे हाम्रो दार्जिलिङ कालिम्पोङ एमेचर बक्सिङ एसोसिएसन कालिम्पोङलाई चाहिँ उहाँले सोधपुछ गर्नुपर्नेछ।
मार्शल आर्ट विद्यामा अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली हतियार खुकुरी लिएर मार्शल आर्ट कलाको विकसित रूप जोमासार मार्शल आर्टले वर्तमान प्रसिद्धि कमाउन थालेको छ। विगत 5 वर्षदेखि जोमासार मार्शल आर्ट हालसम्म विश्वको 23वटा देशहरूमा फैलिएको बताउँदै जोमासार फेडरेसन अफ इन्डियाको सेक्रेटरी जेनरल अर्पण सिंहले जोमासार आत्मरक्षाको निम्ति लडिने एक युद्ध कला हो, जसले खुकुरी लिएर शत्रुसित भिड्न सिकाउने जनाएको छ। आज चौथो दक्षिण एसियाली जोमासार च्याम्पियनसिप खेल डुवर्सको कालचिनी स्थित शङ्कर नेपाली उच्च माध्यमिक विद्यालय भवनमा सम्पन्न गर्ने मौका पाएकोमा आफू गर्वित भएको तिनले बताएका छन्।
चैंपियनशिप है, ये हमारी चौथी साउथ एशियन जोमासार चैंपियनशिप है। ये 21 जून से यहाँ पे से हो रही है हमारी। 21, 22, 23, ये 3 दिन तक हमारी जोमासार साउथ एशियन चैंपियनशिप चलेगी।
अच्छा, तो अभी तक कितने देश ने भाग लिया है यहाँ?
अभी तक यहाँ पे चार देश हैं, बांग्लादेश, नेपाल, भूटान और इंडिया में तो हो ही रही है।
कितना पार्टिसिपेंट होगा?
यहाँ पे 150 पार्टिसिपेशन है।
100। तो ये कब तक चलेगा आपका ये?
ये 23rd तक चलेगा।
ये क्या ये?
मिरिक शनिबार पश्चिम बङ्गाल साधारण पुस्तकालय कर्मचारी कल्याण सङ्गठनको दार्जिलिङ कालिम्पोङ एकाइ गठनार्थ एउटा सभा भूतपूर्व सैनिक भवनमा सम्पन्न भयो। उक्त सभामा सङ्गठन गठनलाई कार्यरूप दिन दार्जिलिङको लागि शोभन घिसिङलाई अनि कालिम्पोङको लागि रमेश छेत्रीलाई संयोजक नियुक्त गरियो। यसैगरी दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा सङ्गठनलाई बलियो बनाउन सभाले दुवै चयनित संयोजकलाई जिम्मेवारी सुम्पियो।
यस मिटिङमा हामीले दार्जिलिङको जुन चाहिँ समस्या, कर्मचारी लाइब्रेरी विषयमा हामीले कर्मचारीको र लाइब्रेरीको विषयमा जुन चाहिँ जानकारीहरू हामीले पायौँ, त्यो हामी माथिल्लो स्तरमा राज्य कमिटीमा लिएर चर्चा गर्नेछौँ।
जङ्गली हात्तीको बढ्दो उत्पातबाट राहत पाएका छैनन् कालचिनी खण्ड अधीनस्थ पर्ने विभिन्न गाउँ बस्तीका मानिसहरूले। गाउँघरमा पसेर घर भत्काउनुको साथै विभिन्न फसल लगायत घरमा राखिएका सरसामानहरू खानु पल्किएको जङ्गली हात्तीले प्रत्येक राति मौका छोपेर गाउँघरको रासन दोकान एवं स्कुलका मिड डे मिल केन्द्र भत्काउने क्रममा जारी राखेको छ, जसले गर्दा स्थानीय मानिसहरू आतङ्कित बन्नका साथै तिनीहरूको धेरै सम्पत्तिहरू नष्ट भइरहेको गाउँलेहरूले गुनासो पोखेका छन्। पेट्रोल र डिजलको मूल्यमा निरन्तर भइरहेको वृद्धिको प्रतिवादमा शुक्रबार कुचबिहार जिल्ला शासक कार्यालय अघि तृणमूल कङ्ग्रेस समर्थकहरूले विक्षोभ प्रदर्शन गरे। तर यसलाई लिएर विपक्षी दलहरूले कुचबिहारको सागरदिघी जस्तो एउटा निर्दिष्ट साइलेन्स जोनमा उक्त विक्षोभ प्रदर्शनीको अनुमति तृणमूल कङ्ग्रेसले कसरी पायो भन्ने प्रश्न खडा गरेको छ। जयगाउँ विकास प्राधिकरणको कमिटीमा नयाँ फेरबदल गरिएको छ। कलकत्तामा नगर विकास औ उन्नयन मन्त्रालयबाट हालै जारी गरिएको सूचना अनुसार जयगाउँ विकास प्राधिकरण अर्थात् जेडिए को चेयरम्यानको रूपमा अलिपुरद्वार जिल्ला शासक निखिल निर्मललाई नियुक्त गरिएको छ भने भाइस चेयरम्यानमा अलिपुरद्वार जिल्ला परिषद सभाधिपति मोहन शर्मालाई नियुक्त गरिएको छ। देशको बृहत्तम रेलवे स्टेसनहरूमध्ये एक मानिने एनजेपी रेलवे स्टेसनमा प्रतिदिन यहाँ 100 भन्दा अधिक यात्रीहरू आउजाउ गर्ने गर्छन्। विगत 2010मा तत्कालीन रेलमन्त्री रहेकी ममता ब्यानर्जीले उक्त स्टेसनमा स्क्यानर तथा स्केलेटर मसिन जडान गरेकी थिइन्, तर हालमा ती मसिनहरू अचल अवस्थामा रहेको देखा परेको छ। उक्त एनजेपी स्टेसनमा कुनै ब्यागहरू जाँच पडताल नगरी सोझै यात्रीहरू स्टेसनभित्र पस्ने गर्दछन्। यस्तो स्थितिमा सीमान्त क्षेत्रमा अवस्थित उक्त रेलवे स्टेसनमा कुनै पनि समय ठूलो अप्रिय घटना घट्न सक्ने आशंका देखिएको छ।